दमकल, हाम्रो कमल गाउँपालिकाको दमकल चाहिँ हो गाइज। रेडी छ। हेलो गाइज गर्दैनु म।
Hello guys.
कहाँ जान आँटेको तिमी भनिदेऊ।
म बिजु।
ल ठिक छ। हाम्रो चाहिँ पुरै म चाहिँ छाता ओढेर होइन भ्लग गरिरहेको छु। तार झरेको छ यसरी होइन, तर मान्छेहरूले चाहिँ यसरी थिच्दैछ ढुङ्गाले। यो तार चाहिँ यता म चाहिँ थाहा छैन यस्तो कुराहरू खानु पनि हुँदैन यो, अब के गर्नु। हेलो गाइज, गुड मर्निङ छ। लु फेरि पनि न्यू डे न्यू भ्लगमा होइन तपाईँहरूलाई स्वागत छ गाइज। आज चाहिँ अब यत्तिकै मर्निङमा मैले अब भ्लग स्टार्ट गरिदिएको है, केही छैन कन्टेन्ट चाहिँ खासै, अब तैपनि यस्तो दिनभरि यो के के हुन्छ कसो हुन्छ भनेर देखाउने मात्रै हो, त्यहीलाई नै कन्टेन्ट बनाउने भनेर यसो स्टार्ट गरेको। हाम्रोतिर चाहिँ आज 3 दिन जति भइसक्यो पानी परेको परेको छ। हेर्नु गाइज, यस्तो पानी परिरहेछ होइन। अहिले चाहिँ मर्निङमै छ, बिहानै छ होइन। म चाहिँ भर्खर भर्खरै उठेर यसो बसेको, चिया खाएको पनि कप यहीँ छ मेरो। अहिले भर्खर चिया खाएर म चाहिँ यहीँ बसिरहेको छु। अब बाहिर कतै जाउँ भने पनि पानी परेको परेकै छ। यसरी धेरै ठुलो होइन पानी चाहिँ सिमसिम सिमसिम पर्छ, तर आइरहेको छ। 3 दिन भइसक्यो। त्योभन्दा अगाडि चाहिँ फेरि गर्मीले मारेको थियो, गर्मीले अति गर्मी भएर मर्नु भइसकेको थियो, एकदम सबैलाई गाह्रो भइसकेको थियो गर्मीले। त्यस पछाडि चाहिँ अहिले पानी आउनु थाल्यो खुरुखुरु, 3 दिन जति भइसक्यो। अहिले चाहिँ एकदम मौसम चाहिँ शीतल छ, बस्नु ओर्नु एकदम सुत्नु खानु एकदम आनन्द भइरहेछ। अहिले पानी परेर आनन्दले यस्तो भएको छ मौसम, देख्नु सक्नुहुन्छ है। ल अझै पनि आकाशमा बादल कालो भइरहेछ। ल अहिले चाहिँ मौसम यस्तो शीतल छ, नत्र भने हिजो अस्ति यतिखेरसम्म त गर्मीले पसिनै पसिना भइसकिन्थ्यो गाइस, बस्नै सकिँदैन त्यसरी। त्यही हो, अहिले चाहिँ पानी परेर एकदम आनन्द शीतल भइरहेछ। ल यस्तो छ मौसम। ल गाइस हेर्दै गर्नु होला भ्लग है, के कस्तो हुन्छ। अब म के के हुन्छ त्यही त्यही देखाउँदै जान्छु, अब त्यसैलाई कन्टेन्ट बनाउँदै। ल गाइस स्टे ट्युन है। ल गाइस हाम्रो यहाँ हिल्याङ सरले चाहिँ यहाँ रक्सीको पानी फाल्दै हुनुहुन्छ गाइस, तातिएर यस्तो भइसकेको छ पानी चाहिँ। रक्सी बिगार्छस् कि क्या हो। ल माहौल चाहिँ पुरा पानी परिरहेछ गाइस, यतातिर चाहिँ पुरै म चाहिँ छाता ओढेर होइन भ्लग गरिरहेको छु। देख्नु सक्नुहुन्छ हाम्रो मिस्टर हिल्याङले यसरी पानी पनि फेरिसक्यो। कति पानी भइसक्यो? 3 पानी भइसक्यो। ओहो, कति पानीमा ओह्राल्ने हो र?
7।
7 पानी बनाउने? किन धेरै कडा नपार्ने हो?
कडा हुन्छ त।
कडाइ हुन्छ 7 पानी पनि।
सिलिली भयो।
ल ल उहाँले ऊ यतापट्टि ट्याक्क चिनो पनि लगाइसक्नुभयो, कोरी पनि सक्नुभयो। यहाँनिर यसरी गाई धर्का गरिसक्नुभयो। ल ल कडा हुन्छ 7 पानी, म चाहिँ खाँदिनँ कि गाई, म चाहिँ थाहा छैन यस्तो कुराहरू, खानु पनि हुँदैन यो, अब के गर्नु। तर अब खानेले खान्छन् होइन। ल त्यहाँ एकचोटि ट्याक्कै उभिँ त, र म थम्बनेल पनि राख्नु पऱ्यो नि, ट्याक्क सिधा उभिँदै यता हेरेर एकछिनै अलिक मिलाउनु पऱ्यो नि थम्बनेलको लागि।
पचाइ।
लडेको छ। ल ल दामी आयो। ल ल गाइज, ल यस्तो छ, पानी परेर पुरै माहौल चाहिँ यस्तो छ। माहौल चाहिँ पानी परेर चाहिँ छाता ओढी ओढी भ्लग गर्नु परेको छ, के गर्नु गाह्रो छ हौ मलाई पनि गाइज, गाह्रो छ। ल यहाँ हाम्रो भाइहरू चाहिँ स्कुल जाने रेडी भइसकेको छ, रेनकोट सेनकोट लाएर पानीमा होइन। यता नुमौरी यता हेर, आम्मामा नुमा फेरि रेडी छ। कसो गर्नुपर्छ अरे फोटो खिच्दाखेरि? अब्बे नुमालाई जान्दैन भाइ। उभि त एकचोटि उभि त, यसको ब्याग हेरौँ कति भारी रहेछ। आम्मामा भाइको लु पछाडिको चाहिँ त्यो ब्याग मात्रै हो यति भारी। लु स्कुल कसरी जान्छ तिमीहरू यस्तो पानीमा? हाँ नजाला बरु, नजा, यस्तो पानी आइरहेको थियो हेर, नजा, घरमै बसेर टिभी हेरेर होला हौ।
जाने।
नुमा जाने हो र स्कुल?
चार पेन्सिल दिएको त मैले अनि
घरमै बसेर मोबाइल हेर्छ होला हौ।
किनेछ
नहेर्ने स्कुलै जाने? ए ल ल नुमा त बाटी छ नि, स्कुल जान्छ नि। ल हाम्रो भाइहरू चाहिँ स्कुल जाने बेला भइसक्यो, यस्तो पानी आइरहेछ, यिनीहरू रेनकोट लाएर पनि रेडी छ।
रेडी छ नुमौरी, रेडी छ। हेलो गाइज गर्दै नुमा।
Hello guys.
कहाँ जान आँटेको तिमी भनिदेऊ।
म
ल ठिक छ, हाम्रो नुमा चाहिँ स्कुल जान आँटेको छ। ल यहाँ अब बाइक रेडी हुँदैछ। ल Bye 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 भाइ भाइ। लु हाम्रो भाइहरू चाहिँ यसरी बाइकमा बाई बाई, खोइ बाई बाई गर्नु, bye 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 Himanshu bye bye bye. ल राम्ररी पढेर आउनु दुईजना। ल ल ल ल बिस्तारो लानु, बाई बाई। ल ल केटाकेटीहरू चाहिँ स्कुल लागिसके, तर पानी चाहिँ झन् झन् आइरहेछ। मौसम चाहिँ दामी छ है। ल ल गाइस, खाना खाइवरी म चाहिँ यहाँ आइपुगेँ कि यो चाहिँ माने भाइहरूको घरतिर आइपुगेँ म चाहिँ। अहिले चाहिँ म खाना खाइवरी अब पानीको बिल तिर्नु जानु लागेको। पानीको बिल तिर्नुलाई जानुपर्ने भयो। पानीको बिल पनि कति उठेछ हाम्रो त 150 मात्रै उठेछ। धेरै पानी चलाइँदैन, दुईजना मात्रै छौँ, त्यही भएर चाहिँ 150 मात्रै उठेछ। यहाँ माने भाइहरूको कति उठेको छ अब हेरेर लानुपर्छ। लु हाम्रो काका पनि आइपुग्नु भएछ। काका चाहिँ खाना भयो अब बाँकी? ए ल ल गाइस, हामी चाहिँ निस्किसक्यौँ पानीको बिल तिर्नु होइन। यो भाइ ठ्याक्कै बाटोमा भेट भयो है गाइस। तर यहाँ एउटा कुरा हेर्नु, यस्तो यो बाटोमा यो तार झरेको छ यसरी होइन, तर मान्छेहरूले त्यस्तै थिच्दैछ ढुङ्गाले। यो तार चाहिँ यता परसम्म यो वाइफाईहरूको केबलहरूको तार हो क्या। यो यस्तै लापरवाही छ है। कम्पनीको मान्छे आउँदैन पनि हेर्नलाई। यो गाडी बाइकहरूमा अल्झेर एक्सिडेन्ट हुन्छ भनेको अब खै सुन्दैन कसैले पनि। गाह्रो छ गाइस यहाँनिर। बाटोको हालत यस्तो बनाइदिएको छ हेर्नु, एसियन हाइवे आउने भएर खनेर यस्तो बनाइदिएको छ, पानी जमिसक्यो त। यता पनि त्यस्तै गरेको छ। एसियन हाइवे आउने भएर गाइस यो त्यस्तो गरिदिएको यहाँ।
पानी पर्दा नै झलझल भएछ।
यस्तो भइरहेछ यो दमकल, हाम्रो कमल गाउँपालिकाको दमकल त्यही हो गाइस। ल गाइस, पानीको बिल तिरेर म यहाँ आइसकेँ कि कान्छा दाईको, यहाँ हाम्रो गाउँको कान्छा दाईको होटलतिर, दोकानतिर। यहाँ पसल छ एउटा, यहाँ कान्छा दाईकोमा यस्तो हेरेको स्याउ राखेको थिएँ कि स्याउ हेरौँ ल गाइस। हामी नेपालमै हुम्ला जुम्लाको स्याउ पाउने ठाउँमा बसेर पनि यस्तो छ यहाँ स्याउको हालत चाहिँ। लु हेर्नु त, यो कहाँको स्याउ होला लु भन्नु गाइस, कमेन्ट गरेर। यस्तो छ क्या स्याउ चाहिँ। यो अहिले क्यामेरामा हेर्दा अझै ठुलो छ, रियलमा हेर्दा चाहिँ धेरै सानो छ क्या यो, यत्रो यत्रो छ क्या, यत्रो यत्रो छ। ल यस्तो स्याउ राखेको छन् कान्छा दाइले, लु यस्तो भइगएको छ लु। यही देखेर चाहिँ मैले भिडियो गरिदिनु पऱ्यो भनेको हल्का। साउनी चाहिँ यहाँ भाँडा धुँदै हुन्छ ऊ हाम्रो साउनी चाहिँ। साउजी चाहिँ कहाँ भागेको नि, यहाँ भिडियो गर्दै कहाँ भागेको। ल गाइस, पानी परेर जति पानी परेको परेको गरेर चाहिँ भिडियो बनाउनु दिएन है गाइस। पानी यस्तो परेको छ हेर्नु, यहाँ बाटोमा चाहिँ पुरै यसरी जमेको छ पानी। यहाँनिर यो बाटोमा हो यस्तो पानी जमेको छ। यता नालातिर हेर्नु, यतिको ड्याम ड्यामै भरिसकेको छ नालामा पनि पानी यसरी। ल हेर्नु, पानी यति धेरै पऱ्यो है गाइस। पानी परेर चाहिँ भिडियो गर्नु दिएन मलाई है। त्यही भएर आजलाई यति मात्रै भ्लग पनि होइन। के कस्तो भयो हेरिदिनु होला गाइस, राम्रो भयो नराम्रो भयो पनि ल मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइस। ल भन्दै यति आजलाई बाई बाई।